बालेन शाहकै घरमा भयो चोरी। नमस्ते, नमस्कार, तपाईहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन शाहको मण्डिखाटारस्थित निवासमा चोरी भएको छ। बालेन शाह र उनकी पत्नी घर बाहिर रहेका बेला उक्त घटना भएको हो। शुक्रबार साँझ बालेन शाहका मामा ससुराका छोरा नियमित रूपमा घरमा रेखदेख गर्न जाँदा चोरी भएको थाहा पाएका थिए। उनी घरमा बत्ती बाल्ने, निभाउने र बिरुवामा पानी हाल्ने काम गर्दै आएका थिए। साँझ घर पुगेपछि मूल ढोका फोडिएको र घरभित्रका सामानहरू तितिर-बितिर अवस्थामा देखिएपछि उनले तत्काल प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार चोरहरूले घरमा जडान गरिएका 2 देखि 3 वटा सीसीटीभी क्यामेरा, फुटेज रेकर्ड हुने डिभिआर मेसिन तथा बाथरुम र भान्सामा जडान गरिएका धाराका टुटीहरू चोरेर लगेका छन्। अन्य सामान पनि चोरी भएको हो वा होइन भन्ने बारे यकिन भइ नसकेको र थप विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालय, महाराजगञ्ज प्रहरी वृत्त तथा जिल्ला प्रहरी परिसर काठमाडौँको टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको छ। उपत्यकाका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले एक इन्सपेक्टरको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गरी घटनाबारे विस्तृत छानबिन भइरहेको जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार चोरहरू पर्खाल नाघेर घरभित्र प्रवेश गरेको अनुमान गरेको छ। सीसीटीभी प्रणाली नै लक्षित गरी क्यामेरा र डिभिआर मेसिन चोरेर लगिएको आधारमा यो घटना प्रोफेसनल चोरहरूको समूहले गरेको हुन सक्ने प्रहरीको निष्कर्ष छ। घटना गत 24 माघदेखि शुक्रबार साँझको बीचमा कुनै समयमा भएको हुन सक्ने अनुमान गरिएको छ। हाल प्रहरीले घटनास्थलको मुचुल्का उठाइसकेको छ भने शङ्कास्पद व्यक्तिहरूको खोजी तथा प्राविधिक विश्लेषणको काम तीव्र पारिएको जनाएको छ। राजधानीमै उच्च प्रोफाइल नेताको निवासमा भएको यस चोरी घटनाले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ।